नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आफ्नो राजनीतिक जीवनकै सबैभन्दा ठूलो जोखिम मोलेका छन्। उनीहरूको विश्लेषणमा यदि यही नेतृत्व, यही कार्यशैली र यही जडता बोकेर कंग्रेस निर्वाचनमा जाने हो भने जनताले पत्याउने छैनन्। त्यसको नैतिक र राजनीतिक जिम्मेवारी अन्तत महामन्त्रीहरूको टाउकोमा थोप्ने रणनीति संस्थापन पक्षले बनाइसकेको उनीहरूको बुझाइ छ। थापा र शर्माले विशेष महाधिवेशनको माग गर्दै भ्रिकुटी मण्डपको हल बुकिङ गरेसँगै पार्टीभित्रको संकट सतहमा मात्र होइन, संरचनात्मक तहसम्म पुगेको छ। फागुन 21 को निर्वाचन सङ्घारमा आइपुग्दा कंग्रेसभित्रको यो टकराव अझ सम्झौताबाट टार्न सकिने असहजता मात्र नभई पार्टीको भावी दिशालाई निर्धारण गर्ने निर्णायक मोडका रूपमा उभिएको विश्लेषण भइरहेको छ। गगन र विश्वप्रकाशको राजनीतिक पुँजी आशा र परिवर्तन हो। सभापति शेरबहादुर देउवा शैलीकै सम्झौतामा सीमित भए उनीहरूको सान्दर्भिकता समाप्त हुने निष्कर्षमा पुग्दै उनीहरू विद्रोहको बाटोमा उत्रिएका देखिन्छन्। यो कदम केवल शक्ति सङ्घर्ष मात्र नभई आफ्नै राजनीतिक अस्तित्व जोगाउने प्रयास भएको राजनीतिक जानकारहरू बताउँछन्। महाधिवेशनको असफलता र वैधानिक शून्यताको बहस। कंग्रेस केन्द्रीय कार्यसमितिको मङ्सिर 15 गतेको बैठकले नियमित महाधिवेशन गर्ने निर्णय गर्दै 15औं महाधिवेशनको कार्यतालिका तय गरेको थियो। त्यसअनुसार पुस 16 र 17 गते वडा तथा पालिका अधिवेशन सम्पन्न हुनुपर्ने थियो, तर 4 जिल्लामा क्रियाशील सदस्यता विवाद देखाउँदै नेतृत्वले सम्पूर्ण प्रक्रिया रोकेको आरोप महामन्त्री पक्षको छ। वडा अधिवेशन नै हुन नसकेको अवस्थामा त्यसको आधारमा हुने नियमित महाधिवेशनको वैधानिकता स्वतः समाप्त भएको महामन्त्री पक्षको तर्क छ। सफल भइसकेको कार्यतालिकालाई निरन्तरता नदिनु पार्टीलाई अनिर्णयको बन्दी बनाउनु बराबर रहेको जिकिर उनीहरूको छ। बोलाउन सकिने होइन, बोलाउनु पर्ने। पार्टीको वैधानिक शून्यतालाई चिर्न महामन्त्रीद्वयले विधानको धारा 17(2) प्रयोग गर्दै महाधिवेशनको पूर्व निर्धारित तालिका स्थगन भएको घोषणा गर्दै विशेष महाधिवेशनतर्फ जाने तयारी गरेका थिए। कंग्रेस विधानको उक्त धारामा 40% महाधिवेशन प्रतिनिधिले लिखित माग परेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। बोलाउन सकिने होइन, बोलाउनु पर्ने शब्दावली प्रयोग गरिएको यो धारालाई उनीहरूले निर्णायक आधार मानेका छन्। 54% अर्थात् 2888 प्रतिनिधिले हस्ताक्षर लिएर नेतृत्वलाई पटक पटक दबाब दिँदा पनि सुनवाई नभएपछि महामन्त्रीहरूले धारा 27(1) अन्तर्गतको प्रशासनिक अधिकार प्रयोग गर्दै भ्रुकुटी मण्डपको हल बुकिङ गरेका थिए। दुई विपरीत वैधानिक भाष्य। कंग्रेसभित्र अहिले दुई फरक वैधानिक व्याख्या आम्ने सामने छन्। केन्द्रीय कार्यसमिति नै सर्वोच्च निकाय रहेको संस्थापन पक्षको दावी छ। उनीहरूको तर्क अनुसार सभापति वा महामन्त्री व्यक्ति हुन्, संस्था होइनन्। त्यसैले प्रक्रियालाई मिचेर गरिएको कुनै पनि गतिविधि अवैधानिक हुन्छ। अर्कोतर्फ विधानको पालना गर्नु नेतृत्वको कर्तव्य भई सुविधा नरहेको महामन्त्री पक्षको तर्क छ। यो सँगै पार्टी फुट्छ कि भनेर आशंका पनि गरिएको छ, तर पार्टी विभाजन नभई मजबुत बन्ने तर्क महामन्त्रीद्वयको छ।
सशस्त्र विद्रोहलाई मिलाउने, सबैलाई गाँस्ने तागत राख्ने कांग्रेस अहिलेको जे विषय छ यसलाई बडा मुस्कुराउँदै हामी समाधानमा पुर्याउँछौँ। यति मात्रै स्पष्ट भन्नुभयो हुन्छ, नेपाली कांग्रेस पार्टीको विधानको व्यवस्था बमोजिम कुनै पनि कार्य गरेर जाँदै गर्दाखेरि ढुक्कका साथ म भन्छु, जसरी अहिले म मुस्कुराएरै भनिरहेको छु त्यसरी नै हप्ता 10 दिनपछि पनि मुस्कुराएरै भन्छु, तपाईँहरूले देख्नुहुनेछ नेपाली कांग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली कांग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भए हुन्छ।
विशेष महाधिवेशन पक्षधरले पुस 28 अघि नै विशेष महाधिवेशन हुनुपर्ने दबाब दिइरहेका छन्, तर संस्थापन पक्षको तर्फबाट भने कार्य समितिको अवधि थप गर्दै वैशाख 28 गतेदेखि 31 गते नियमित महाधिवेशन गर्ने प्रस्ताव अघि सारेको छ। शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक अध्यक्ष पूर्णबहादुर खड्काले यस्तो प्रस्ताव पेश गरेपछि महामन्त्रीद्वयले अस्वीकार गरेका छन्।
तर होइन, अब सकियो, अब हामीले यो थप्यौँ, अब सबैजना आफ्नो घर जाउँ गाउँ जाउँ भनेर भन्ने हो भने चाहिँ केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। त्यो केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय भएन भने त्यो बेलामा केन्द्रले आफ्नो, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुस मसान्तभित्रमा नेपाली कङ्ग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ एक दुई दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ।
वैशाख मसान्तमा 15 महाधिवेशन गर्ने गरी कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पेश गरेको कार्यतालिकाले थप अनिश्चितता मात्रै बढाएको छैन, कंग्रेसलाई थप दलदलमा फसाएको छ। गत भदौमा भएको नवयुवा पुस्ताको आन्दोलनलाई समेत आत्मसात गर्न नसक्दा कंग्रेस झनै ठूलो सङ्कटमा फस्ने अवस्था बनेको छ, जसले गर्दा आगामी निर्वाचनमा युवा पुस्ताबाट पार्टी नै बहिष्कृतमा पर्ने सम्भावना बढाएको छ। पार्टी रूपान्तरण गर्दै नवयुवा पुस्तालाई सँगै लैजानु पर्नेमा महामन्त्रीद्वयलाई नै कारवाही गर्ने सम्भावित बाटो कंग्रेसका लागि झन आत्मघाती हुने राजनीतिक विश्लेषकहरूको तर्क छ। देउवाको सुखद डिपार्चर होला।
शेरबहादुर देउवा असम्भवलाई सम्भव बनाउने राजनीतिज्ञका रूपमा चिनिन्छन्, तर सम्भवतः अन्तिम कार्यकालमा उनले किन सुखद डिपार्चरको बाटो रोजेनन् भन्ने प्रश्न उठिरहेको छ। विगतमा कंग्रेसको विकल्प कम्युनिस्ट मात्रै थिए, तर भदौ 23 र 24 को जेनजी आन्दोलनपछि पुराना राजनीतिक दल भर्सेस नयाँ वैकल्पिक शक्ति बनेको छ। त्यसैले नयाँ पुस्ताको मत जित्न पनि कंग्रेसले समयअनुसार सुधार गर्न आवश्यक छ, अन्यथा आगामी निर्वाचनबाट भारतमा कंग्रेस आएको जस्तो दुर्दशा नेपाली कंग्रेसले पनि नभोग्ला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियालको रिपोर्ट।